अलिकति मिडिया साथीहरू अलिकति अगाडि बढिदिउँ है।
मेरो छोरो राजेन्द्र प्रधानमन्त्री हुन्छ।
मिडियालाई दिनु, मिडियालाई खिच्न दिनु।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
र यहाँ सबै चाहिँ हरूलाई चाहिँ उपस्थित हुनेहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँहरूको के चाहिँ आशीर्वाद र सहयोगबाट के चाहिँ अहिले के चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्षमा विजय हुनुभएकोमा सबैको सहयोग र सद्भावना मायाले आज के यो अवस्थामा चाहिँ आएर आज के मेरो छोरो के चाहिँ आउँदै भएकोमा म के अरे यसमा खुसी नै छु।
जस्तो देशैभरि अहिले राजेन्द्र दाईको चर्चा छ, उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभइकन अन्य पार्टीहरूले पनि मान्दै आएको अवस्था देखिन्छ। जनलहर बढ्दै गरेको अवस्थामा यहाँ के भन्नु?
अब यो के चाहिँ देशले परिवर्तन चाहेको छ जनताले, र परिवर्तनको नेतृत्व गर्ने को के अरे आवश्यकता भएकोले सबै पार्टी, सबै जनता, सबै नागरिकले यहाँ के चाहिँ आशा गरेको छ। मेरो छोरो राजेन्द्र प्रधानमन्त्री हुन्छ।
यहाँ अगाडि।
ल अलिकति मिडिया साथीहरू अलिकति अगाडि बढिदिउँ है।
साइडबाट खिच्दैछौँ त मोबाइल
मिडियालाई दिनु, मिडियालाई खिच्न दिनु। थोरै अलिकति ब्याक गर्नु ल मिडियाका साथीहरू।
नजाऊ, तपाईँहरू गएपछि अर्काले भेट्नु पाएन।
नमस्कार।
दुई लाइन बसिदिउँला, सजिलो हुन्छ।
कार्यक्रम स्थलभित्र अध्यक्षज्यूले प्रवेश गरिसक्नु भएको छ।
सगुन भाइ हरायो भनेर म त
हाम्रा सत्य नेता, हाम्रा झापालीहरूका मुटुकी
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.